आज एउटा नेपालीले दुःखदायक जीवन गुमाउनु परेको छ। यसको जवाबदेही सरकार हुने कि नहुने, यसका लागि सरकारले जवाबदेही हुनुपर्ने हुन्छ। क्षतिपूर्तिको व्यवस्था सहित उहाँका परिवारलाई राहतको व्यवस्था हुन्छ कि हुँदैन, यो व्यवस्था यदि नहुन्जेलसम्म हामी यो कार्यक्रमलाई निरन्तर हिसाबले हामी विरोधका कार्यक्रमहरू चरणबद्ध हिसाबले हामी अगाडि बढाउनेछौँ। हामीले टाढा टाढाबाट हेरिराख्नु भएको व्यापारीहरू, तपाईँले बैङ्कबाट लोन नलिएको सायद यो लम्की चुवा नगरपालिकामा कुनै पनि व्यापारी छैन होला। तपाईँहरूले हातले लाज ढाकेर पक्कै पनि ढाकिनेवाला छैन। त्यसका निमित्त तपाईँहरूले कपडा नै लगाउनु पर्ने हुन्छ। तपाईँहरू नाङ्गो भइसक्नु भएको छ, फेरि पनि तपाईँले हातले लाज ढाक्दै हुनुहुन्छ। त्यो लाज हातले नढाक्नुहोस्, तपाईँहरू रोडमा आउनुहोस्, सरकारका विरुद्धमा आउनुहोस्, अनि बल्ल मात्र हाम्रा मागहरू सम्बोधन हुनेछन् भन्दै उत्साह र महोत्सवका लागि जम्मा भएका छैनौँ। एउटा नेपालीले मर्दै गर्दा सरकारले त्यसको पीडा र त्यसको भावना र त्यसको मर्मलाई बुझ्दैन भने योभन्दा अरू दुःखको कुरा के हुन सक्छ, हामीले बुझ्न जरुरी छ। त्यसका निमित्त तपाईँ हामी आज थोरै सङ्ख्यामा भए पनि यहाँ उपस्थित भएका छौँ। हामीलाई यो ठाउँमा आउँदै गर्दा देख्दै गर्दा आज बैङ्कका साथीहरूले ताला लगाएर भित्र बढ्नुपर्ने अवस्था छ। भित्र कतिखेरसम्म तपाईँहरू बस्नुहुँदो रहेछ यो पनि हामी हेर्दै जाउँ। त्यसका निमित्त पनि तपाईँहरू पनि तयार, बैङ्कका साथीहरू पनि तयार रहनुहोला। बैङ्कका साथीहरूसँग हाम्रो लडाइँ होइन, हाम्रो पनि लडाइँ भनेको सरकारसँग हो। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। सहन नसकेर एकजना हाम्रा अभियन्ता सुशीराम चौधरीज्यूले आफ्नो ज्यान आत्मदाह गर्नुभएको छ। त्यसको खबरदारी स्वरूप आज हामीले लम्कीमा यो विरोध कार्यक्रम गर्न गइरहेका छौँ। यस कार्यक्रमका सभापतिज्यू, सानो दुःखले आज यो कार्यक्रम गरेको होइन। आज नेपाली जनताले मर्न विवश बनाउने यो सरकारका विरुद्ध हामीले आज खबरदारी स्वरूप यो लम्की चुवा नगरपालिकामा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रमले नेपाली जनतालाई मर्नबाट बचाउने र पीडितका समस्याहरूलाई समाधानका निमित्त सरकारसँग हामीले पटक पटक माग राख्दा पनि सरकारले व्यवस्था गरेका कारणले अब हामीले यो कार्यक्रमलाई अझै सशक्त र अझै सरकारले सुन्ने गरिकन हामीले यो कैलाली जिल्ला अथवा सेती अञ्चललाई नै बन्द गर्नुपर्ने अवस्था अथवा बाँके, बर्दिया, कैलाली, कञ्चनपुरका जिल्लाहरूलाई बन्द गरेर ठप्प पार्नुपर्ने अवस्था सिर्जना गरेको छ। यो
इतिहास हाम्रो रचिएछ, खुकुरीको धारले इतिहास हाम्रो रचिएछ। यदि यस्ता दलाल ब्याङ्कका ब्याङ्करहरू र लघुवित्त सहकारीहरू हामीसँग टक्कर लिए भने हाम्रो 3 करोड जनता र हाम्रो अभियानको तर्फबाट उनीहरूलाई जुत्ताको नोकले किल्चिदिने आजदेखि हाम्रो आह्वान छ। तपाईँहरू साथ दिने कि नदिने? म मर्नको लागि तयार छु। हे नेपाल सरकार, म त भन्छु तैँले मलाई मार्दे, तर मेरो नेपाली जनताहरूको आँसु त पुछ्दे एकचोटि। त बहिरा भइसकिस्, काना भइसकिस्, अपाहिज भइसकिस्, तर कहाँ हाम्रो आवाजलाई किन सुनिराखेको छैनस्? मभन्दा पछि तमाम योद्धाहरू छन्, म बढी बोल्दैन। एउटा फेरि भनिहाल्छु,